वाईसिएल नेपाल पाँचथरले 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको तपोभूमि तथा समाधिस्थल रहेको धार्मिक पर्यटकीय स्थल सिलौटीमा सरसफाई अभियान सञ्चालन गरेको छ। शनिबार आयोजित सो सरसफाई अभियान वाईसिएलले देशभर सञ्चालन गर्दै आएको श्रमसँग उत्पादन अभियान अन्तर्गतको निरन्तरता हो। वाईसिएल पाँचथरले आयोजना गरेको अभियानमा सिलौटी स्थित मन्दिर र समाधिस्थल परिसर सरसफाई गरिएको हो। कार्यक्रममा फिदिम नगरपालिका उपप्रमुख राधाकृष्ण नेउपानेले वाईसिएलले स्थानीय सरकारको अभावमा भइरहेका महत्त्वपूर्ण काम पूरा गर्दै आएको उल्लेख गर्दै जनप्रतिनिधिलाई पनि सहयोग पुगेको बताए।
कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ सङ्गठन वाईसिएल नेपालले 2 महिने अभियान श्रम र उत्पादनमा जोडेर देशव्यापी रूपमा चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्दै गर्दा पाँचथर जिल्लाको वाईसिएलले 2 महिनाको अवधि लगभग पुरा गर्न लागेको अवस्था छ र पाँचथरका विभिन्न ठाउँमा गएर श्रम र उत्पादनमा जोडिएर धेरै श्रम गरेको छ र यो श्रममा चाहिँ आम युवाहरूलाई चाहिँ जोडेर परिचालन गर्दै सफलताका साथ आज फाल्गुनन्द र फिदिम नगरपालिकाको सिमाना पर्ने जुन समाधि स्थल छ त्यो ठाउँमा आज श्रम गर्ने कुराको सिलसिलामा आज यहाँ आएर श्रमहरू भइरहेछ। यो सरसफाइदेखि लिएर बाटो सफा गर्ने अनि मन्दिरलाई सरसफाइ गर्ने कुराहरू गरेर चाहिँ आज निकै भव्य रूपमा चाहिँ उपस्थितिमा आज सम्पन्न भएको छ। र यसरी जबकि जनयुद्धकालमा जुन जनमुक्ति सेनाले श्रम सञ्चालन गरेर जनताको मन जित्न सकेको थियो र त्यो जनताको मन जितेर पछि चुनाव हुँदाखेरि पहिलो पार्टी बन्न सफल भएको थियो। त्यस पछाडि यो श्रमलाई अलिकति पार्टीले पनि अगाडि बढाउन सकेको अवस्था थिएन। अहिले गएर यो युवा परिचालन गरेर देशका विभिन्न ठाउँमा गएर श्रम र उत्पादन जोडिरहँदाखेरि पार्टीको पनि एउटा सङ्गठन राम्रो भएको महसुस गरेको छ र जताततै अहिले वाइसिएलको प्रशंसा भएको सुन्न पाइन्छ। वाइसिएलले चाहिँ पहिले जस्तै श्रममा फेरि जुटेर काम गर्दै जाँदा अहिले पार्टीलाई पनि माथि उठ्दै गएको छ, जनताको मन जित्न सफल भएको छ, जनताको सङ्गठनमा केही रहेछ। यो एउटा चाहिँ गौरवशाली पार्टीको सबभन्दा लोकप्रिय सङ्गठन वाईसिएल नेपाल भनेर जनतामा पनि छाप बस्दै गएको छ र यो श्रमले विकास निर्माणको कुरामा पनि ठुलो टेवा पुर्याएको छ र जनप्रतिनिधिहरूलाई पनि यो श्रमले गर्दाखेरि जुन पालिकाबाट गर्ने काममा पनि निकै ठुलो सहयोग भएको छ। लाखौँ लाखका कामहरू, करोडौँका कामहरू पनि वाइसिएलले गरेर आज राज्यले बेहोर्नुपर्ने दायित्वमा वाइसिएलले श्रम गरेर अनि आफै घर निर्माण गरिदिएर वाइसिएलले आफ्नो खर्चमा यसरी राज्यले गर्ने काम पनि वाइसिएलले गरेर वाईसिएल त दिनानुदिन अब लोकप्रिय सङ्गठन हुँदै।
फाल्गुनन्द गाउँपालिका उपाध्यक्ष ठाकुर सिंह नेम्वाङले युवाहरू निस्वार्थ श्रमदान मार्फत गाउँ विकास, कृषि र पर्यटन प्रवर्धनमा जोडिए आत्मनिर्भर समाज निर्माण सम्भव हुने धारणा राखे।
महागुरु फाल्गुनन्द लिङ्देनज्यूको तपोभूमि स्थल र उसको समाधि स्थलमा जुन चाहिँ सरसफाइ र पुष्परोपण कार्यक्रम जुन आयोजना गरेको छ, यो कार्यक्रमलाई पार्टी सङ्गठनको तर्फबाट हामीले उच्च मूल्याङ्कन साथ हामीले हेरेका छौँ र यो श्रम संस्कृति अभियान अन्तर्गत वाईसिएल नेपाल अगाडि बढाएको जुन अभियान जो छ, यसलाई पार्टीले पार्टी सङ्गठनको तर्फबाट हामीले तपाईँको हर हिसाबले अभियानको हिसाबमा, राजनीतिक हिसाबले, सङ्गठनको हिसाबले, आर्थिक व्यवस्थापनको अनुसार हामीले सहयोग गरेका छौँ। र म यो फाल्गुनन्द गाउँपालिकाको जनप्रतिनिधि अथवा गाउँपालिका उपाध्यक्ष भएको नाताले जुन चाहिँ यो गाउँपालिकाले एउटा सञ्चालन गर्नुपर्ने अभियान अहिले गाउँपालिकाले पनि एउटा तपाईँको सचेतना हुने गरी अथवा एउटा सन्देशमूलक तपाईँ प्रेसर क्रिएट हुने गरी वाईसिएल नेपालले निरन्तर रूपमा जुन चाहिँ यो अभियानहरू गर्दै गर्दा यो अभियानलाई चाहिँ फाल्गुनन्द गाउँपालिकाले चाहिँ आफ्नो स्वामित्वभित्र राखेर फाल्गुनन्द गाउँपालिकाका सबै जनताले चाहिँ यस्तो पवित्र जहाँ ऐतिहासिक पर्यटकीय धार्मिक स्थलहरूको सरसफाइ, त्यसपछि यतिर बर्खाको सिजनमा तपाईँको बर्सातको पानीले तपाईँको बगाएका बाटोघाटो अनि खानेपानी जस्ता कुराहरू चाहिँ लाई चाहिँ सरकारको मुखमा त ताकेर होइन कि यसरी युवाहरू अथवा जनताहरू चाहिँ तपाईँको श्रम अभियानमा जोडेर पनि यो अभियानमा चाहिँ तपाईँको सामान्यतया अवरुद्ध भएका बाटोघाटोहरू, खानेपानी अथवा शिक्षा जस्ता कुराहरूलाई तपाईँको सरसफाइ गर्न अथवा त्यसलाई सञ्चालन गर्न अथवा सुचारू गर्नका निम्ति मद्दत पुग्छ भन्ने हिसाबले म यहाँको गाउँपालिका प्रतिनिधि भएको नाताले लिएको छु। यसले हामी आफैले पनि गाउँपालिका जनप्रतिनिधिले चाहिँ जनअभियान अथवा यो श्रम अभियानलाई चाहिँ जोडेर लैजानुपर्छ। त्यसर्थ आफ्ना छर छिमेकमा, आफ्नो घर आसपासमा रहेका जहाँ चाहिँ सानातिना तपाईँको श्रम अभियानबाट सम्भव हुने खालको समस्यालाई चाहिँ श्रम अभियानबाट नै सम्भव छ भन्ने कुरा यो अभियानले सन्देश दिएको कुरा म आफूले बुझेको छु।
वाईसिएल पाँचथरका संयोजक गणेश तुमरोकले श्रमदान अभियानले युवालाई आत्मनिर्भर बन्ने प्रेरणा दिने र लागु औषध दुरुपयोगमा फँसेकालाई क्षमता विकास मार्फत मुक्त गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले जिल्लालाई लागु औषध मुक्त बनाउन एक महिनासम्म जनचेतनामूलक अभियान सञ्चालन गर्ने घोषणा गरे।
वाईसिएल नेपालले अहिले श्रमसँगै उत्पादन भन्ने अभियान सञ्चालन गरिरहेको छ। यो अभियान श्रावण 1 गते पाँचथरको लुम्फाउङ स्थित करिबन 3000 झ्याङ बोट बिरुवा रोपेर हामीले उद्घाटन गरेको छौँ र यो अभियान चलिरहँदाखेरि अहिले हामीले पाँचथरको 7वटा गाउँपालिका, 1 नगरपालिका र 60वटा वडामा सशक्त रूप हिसाबले अभियानहरू सञ्चालन गरिरहेका छौँ। यही अभियान अन्तर्गत हामीले करिबन पाँचथर जिल्लाभरि 10,000 झ्याङभन्दा बढी बोट बिरुवाहरू रोप्ने काम गरेका छौँ भने हामीले विभिन्न सार्वजनिक स्थलहरू सरसफाइ गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। त्यही अभियान अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको युवाहरूको सङ्गठन वाइसिएलले सामन्त पुँजीवादी दलाल पुँजीवादीहरूको घरहरू भत्काउने मात्रै काम गर्दैन कि आर्थिक अवस्था निम्न भएका विपन्न परिवारहरूको घर पनि बनाउँछ भन्ने सन्देश दिनका निमित्त फिदिम नगरपालिका 1 नम्बर वडा स्थित अमृत नेपालीको घर हामीले निर्माण गरिरहेका छौँ र सोही घर हामीले असोज 15 गतेसम्ममा अमृत नेपालीको परिवारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र यो श्रमसँगै उत्पादन अभियान भदौको अन्तिमसम्म चलिरहने र निरन्तर चलिरहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो अभियान लगातार चलिरहनेछ र यो सँगसँगै हामीले यो असोज महिनामा लागु औषध विरुद्धको एक महिने अभियान पनि सञ्चालन गर्ने यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
तपाईँहरूको उद्देश्य चाहिँ के हो?
हामीले युवाहरूलाई श्रमसँग जोड्ने र युवाहरूलाई यही देशमा पनि केही गरेर बाँच्न सकिन्छ भन्ने एउटा सन्देश दिनका निमित्त नै हामीले यो अभियान चलाइरहेका छौँ र उत्पादनसँग युवाहरू जोडिन सक्यो भने यो देशमा नै केही गर्न सकिन्छ भन्ने सन्देश दिनका लागि, युवाहरूलाई उत्प्रेरित गर्नका लागि हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ।
यो अभियानभरि चाहिँ वाइसिएलले के के काम गर्यो जिल्लामा?
पाँचथर जिल्लामा तुम्बेवा गाउँपालिकामा करिबन 1000 झ्याङभन्दा बढी बोट बिरुवाहरू रोप्ने काम गरेर शहीद पार्क, त्यहाँको शहीद पार्क सरसफाइ गर्ने कार्यक्रम र मिक्लाजुङ गाउँपालिकाको मिक्लाजुङ डाँडामा करिबन 4 किलोमिटर पदमार्ग चाहिँ सरसफाइ गर्ने कार्यक्रम र भर्खरै मात्रै यही फाल्गुनन्द गाउँपालिकाको 6 नम्बर वडा छ्यागुमा गुम्बा र विद्यालय परिसरमा केरा, अम्बा, सुन्तला लगायत अन्य बोट बिरुवा र फल फुलहरू रोपेर त्यो एरियाहरू सरसफाइ गर्ने कार्यक्रमहरू सञ्चालन गरिसकेको। त्यस्तै गरेर भर्खरै मात्र फालेलुङ गाउँपालिका 1 नम्बर र 2 नम्बर वडामा करिबन 1000 झ्याङ बोट बिरुवाहरू रोप्ने काम सुरु गरेको, सम्पन्न गरेको छ। त्यस्तै गरेर सरसफाइ कार्यक्रमहरू सम्पन्न गरेको छ। अब तत्कालै याङवरा गाउँपालिकाको वडा नम्बर 2 ओयाम स्थित सार्वजनिक शौचालय पनि तुरुन्तै वाईसिएल नेपाल जिल्ला समिति पाँचथर र वाईसिएल नेपाल याङवरा गाउँपालिका समिति र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र याङवरको सहयोगमा सार्वजनिक शौचालय समेत निर्माण गर्दैछौँ।
त्यस्तै वाईसिएल केन्द्रीय सचिव विक्रम शङ्करले पाँचथरले देशभरकै उदाहरणीय अभियान सञ्चालन गर्दै आएको भन्दै गरिब परिवारलाई घर निर्माण, किसानलाई खेतीमा सहयोग, प्राकृतिक विपत्तिमा सक्रिय भूमिका र बाटो, पाटी पौवा लगायतका निर्माण कार्यमा उल्लेखनीय योगदान दिँदै आएको जानकारी दिए।
म विक्रम शङ्कर, घर पाँचथर जिल्ला। म वाइसिएलको चाहिँ अहिले केन्द्रीय सचिव हो र अहिले हाम्रो चाहिँ श्रमसँग उत्पादन भन्ने मूल नाराको साथ अहिले 2 महिने अभियान चलिरहेछ। देशैभरि चाहिँ हाम्रो वाइसिएलले चाहिँ उत्पादन, श्रम र विभिन्न पर्यटकीय क्षेत्रमा चाहिँ हामीले सरसफाइको कार्यक्रमहरू चलिरहेको छ र अहिले चाहिँ हामीले विभिन्न रचनात्मक काम चाहिँ गरिरहेछौँ र जनतासँग कसरी जोडिने भन्दा जनतासँग चाहिँ हामी फेरि पनि हिजो जनयुद्धमा माओवादी चाहिँ जनतासँगै थियो र त्यस पछाडि जनयुद्धमा चाहिँ तपाईँको चाहिँ जनमुक्ति सेनाले यो देशको चाहिँ आमूल परिवर्तन गर्यो र व्यवस्था परिवर्तन गर्यो। अबको अवस्था चाहिँ भनेको वाइसिएलले नै परिवर्तन गर्ने भनेर चाहिँ हामी अहिले उत्पादनमा जोडिएका छौँ र देशैभरि अहिले वृक्षारोपणहरू भइरहेको छ र यो वृक्षारोपण भइरहने क्रममा चाहिँ अब अहिले विभिन्नवटा कसले संरक्षण गर्ने भन्ने कुरामा चाहिँ उठिरहेको कुरामा चाहिँ हामीले जहाँ वृक्षारोपण गर्छौँ त्यहाँको हाम्रो वडा कमिटी छ, त्यसमा चाहिँ पालिका कमिटी छ। पालिका कमिटी र वडा कमिटीहरूले चाहिँ त्यहाँनिर त्यसलाई अब त्यसलाई चाहिँ फेरि पनि फर्केर गएर चाहिँ त्यसलाई चाहिँ हामीले संरक्षण गर्ने गोड्नेहरू काम गर्छ। र अहिले पाँचथरको सन्दर्भमा भन्ने हो भने पाँचथरको जिल्ला कमिटीले चाहिँ तपाईँको पाँचथर जिल्लामा एउटा विपन्न परिवारको चाहिँ नेपालीको चाहिँ तपाईँको दलितको चाहिँ एउटा घर बनाइदिइरहेको छ आफ्नै लागतमा। तपाईँको इँटा, बालुवा, रड, सिमेन्ट जस्ता काठ सबै कुरा चाहिँ मिस्त्री चाहिँ सबै श्रमसँगै चाहिँ श्रमसहित चाहिँ गरेर चाहिँ वाइसिएलकोले अहिले घर निर्माण गरिदिरहेको छ। र कुम्माई गाउँपालिकाले चाहिँ तपाईँको पालिकाले चाहिँ तपाईँको अदुवा खेतीहरू गरिरहेको थियो। त्यो अदुवा खेती गरेकोमा चाहिँ वाइसिएलले गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ श्रमबाट गोड्ने कामहरू भयो। र त्यस्तै विभिन्न पाँचथर जिल्लामा हामीले अहिले पालिकामा कम्तीमा 3टा 4टा चाहिँ कार्यक्रम बनाएर पालिका पछि चाहिँ श्रम जुन तपाईँको पदमार्गहरू जस्ताहरू चाहिँ हामीले गरिरहेका छौँ। र बिरुवा 5000 रोप्ने भनेर टार्गेट गरेको थियो, त्यसमा चाहिँ तपाईँको 7000 जति पुगिसकेको छ अहिले। र अब हाम्रो चाहिँ के छ भने अब देशैभरि चाहिँ यो 2 महिना चाहिँ श्रमसँग उत्पादन भन्ने कार्यक्रम छ। त्यस पछाडि चाहिँ हामी अहिले त्यस पछाडि हामी श्रमलाई सँगसँगै हामी चाहिँ सङ्गठन निर्माणमा लाग्नेछौँ भन्ने कुराहरू यहाँ राख्दछ।
वाइसिएल पनि सङ्गठन निर्माणमा लाग्ने हो।
हो, लाग्ने हो देशैभरि। अब हामी चाहिँ सम्मेलनहरू वडाहरूमा
अनि यो वाइसिएलले देशैभरि यो अभियान चलाइराख्दाखेरि कतिपयले कमेन्टमा 84 नजिकिँदैछ, त्यसैले गर्दा पनि जनताले अलिक प्रभाव पुर्याउनका लागि यसले देखावटी अभियान चलाइराखेको भन्ने छन्।
होइन, वाइसिएल हिजो पनि तपाईँको 70मा हामी पनि 70को
र सँगसँगै कतिपयले अब हर्क साम्पाङको सिको पनि भने।
होइन, यो चाहिँ किन होइन भने हामीले जनयुद्धमा चाहिँ हामीले गाउँ गाउँमा बाटो खन्यौँ। तपाईँको गाउँ गाउँमा चाहिँ हामीले बाटो नखनेको भए आज गाउँ गाउँमा गाडी पुग्दैन थियो। हामीले हिजो चाहिँ तपाईँको जनश्रम त हामीले हिजो जनयुद्धकालमै गरेको हो नि। तपाईँको कस्तो हो भने हिजो जनताको घरमा गएर दाउरा काटिदिने, तपाईँको मकै गोडिदिने र विभिन्न त्यहाँनिर घर नभएका घर नहुनेहरूलाई पनि हामीले जनयुद्धमा घर बनाइदियौँ। चिया बगानहरू गएर गोड्ने कामहरू हामीले हिजो श्रमसँग त हिजो जनयुद्धमा गरेको हो। त्यही भएर हामीले के हो भने बिचमा हाम्रो चाहिँ माओवादी पार्टी चाहिँ श्रमसँग नभएकै हो, तर अब हामी चाहिँ श्रमसँग यो हर्क साम्पाङले उहाँले गर्नुहुन्छ, उहाँलाई सम्मान छ। अब हाम्रो प्रचण्ड कमरेडले भन्नुभएछ उहाँ चाहिँ अब यो गणतन्त्र नेपालको मा चाहिँ फुलेको फुलबारीमा फुलेको फुल हो भनेर व्याख्या गर्नुभएको छ। उहाँलाई अब टिका टिप्पणी गर्ने कुरा भएन, उहाँले गर्नुभएको छ, उहाँलाई सम्मान छ र हामी साथ सहयोग गर्छौँ। हिजो सुदन किराँती, हिजो प्रचण्ड पनि आएर उहाँलाई सपोर्ट गरेर उहाँको जनश्रममा चाहिँ हाम्रो पार्टी पनि त्यहाँनिर चाहिँ संलग्न भएको, तर हर्क साम्पाङले सिकाएको होइन। यो हिजो हामी जनयुद्धमै पनि हामीले गरेको हो। यसमा चाहिँ इतिहास छ, तपाईँहरूले हामीले यसलाई हिजोको विगतहरूलाई हेर्दा पनि हुन्छ। र अब हामी भनेको जनयुद्धको हिजो माओवादी फेरि रूपान्तरण भएर चाहिँ अब फेरि जनतासँगै आएको हो र जनतासँगै हुनेछ र भोलिको दिनमा यो देशमा आमूल परिवर्तन गर्छ भने माओवादी र वाइसिएलले मात्रै गर्छ भन्ने कुरा यो समग्र जनताले बुझ्न जरुरी छ।
हालसम्म जिल्लामा 7000 भन्दा बढी वृक्षारोपण गरिएको र यसको संरक्षण वडा वाईसिएल कमिटी मार्फत हुने पनि संयोजक तुम्रोकले बताए। उनका अनुसार भदौ अन्तिमसम्म जिल्लाका 7 गाउँपालिका र 1 नगरपालिका सबै क्षेत्रमा श्रमदान अभियान चलाइनेछ। साथै याङबरक गाउँपालिका स्थित ओयाम क्षेत्रमा सार्वजनिक शौचालय निर्माण गर्ने तयारी भइरहेको जानकारी गराइयो। यसबाहेक मेची राजमार्ग अन्तर्गत पौवा भन्ज्याङमा जनयुद्धका क्रममा शहादत प्राप्त गरेका पाँचथरका 164 शहीदको सम्झनामा शहीद स्मृति प्रतीक्षालय निर्माण गर्ने योजना रहेको वाईसिएल केन्द्रीय सदस्य अनिस तामाङले जानकारी दिए।
म चाहिँ धनकुमार तामाङ अनिस, वाईसिएल नेपाल केन्द्रीय सदस्य। अब हाम्रो जुन श्रम र उत्पादनसँग वाईसिएल भन्ने जुन हाम्रो अभियान चलिरहेको छ, अब यो अभियानको हामी मध्यम चरणमा छौँ। अबको दोस्रो अभियान भनेको हाम्रो पाँच थरमा भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ चाहिँ शहीद हुनुभएको ती महान शहीदहरू जुन चाहिँ तपाईँको चाहिँ पाँच थर जिल्लाबाट 164 जनाले चाहिँ शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको स्मृतिमा चाहिँ एउटा चाहिँ शहीद स्मृति प्रतीक्षालय चाहिँ यो चाहिँ फिदिम नगरपालिका र चाहिँ फाल्गुनन्द गाउँपालिकाको स्थल सिलौटी पव भन्ज्याङ एरियामा चाहिँ बनाउने गरेर हाम्रो चाहिँ अभियान सेकेन्ड चरणको अभियान हुनेछ। हामी त्यसको तयारीमा छौँ। अहिले जुन हामीले चाहिँ प्राप्त गरेको जुन यो चाहिँ प्राप्त उपलब्धिहरूको रक्षा तथा चाहिँ तपाईँको चाहिँ ती महान शहीदहरूको चाहिँ महत्त्व, ती महान शहीदहरूले नै चाहिँ रगत बगाएर, रगत पसिना बगाएर चाहिँ यो चाहिँ प्राप्त चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशिता जस्ता चाहिँ यी तमाम उपलब्धिहरूको रक्षार्थ चाहिँ शहीद हुनुभएका ती महान शहीदहरूको चाहिँ सम्मान स्वरूप हामी चाहिँ पाँचथरमा शहीद हुनुभएका 164 जनाहरूकै नाम समावेश गरेर चाहिँ शहीद स्मृति प्रतीक्षालय बनाउने हाम्रो अभियान छ।
शनिबारको सरसफाई अभियानमा नेकपा माओवादी केन्द्र प्रदेश सचिवालय सदस्य दिनेश लावती प्रमुख अतिथिका रूपमा सहभागी थिए। त्यस्तै पार्टी प्रदेश सदस्य राधाकृष्ण नेउपाने, ठाकुर सिंह नेम्वाङ, डीपी मुखिया, वीरेन्द्र बास्कोटा, वाईसिएल केन्द्रीय सचिव विक्रम शङ्कर, केन्द्रीय सदस्य अनिस तामाङ, पाँचथर इन्चार्ज सागर नेम्वाङ, वाईसिएल पाँचथर संयोजक गणेश तुम्रोकल लगायतका प्रदेश, जिल्ला र पालिका स्तरका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। वाईसिएल नेकपा माओवादी केन्द्रको सहायक संगठनका रूपमा सामाजिक र उत्पादनमुखी अभियानमा सक्रिय हुँदै आएको छ।